यो घटना शंखरापुर नगरपालिका वडा नम्बर 9 अन्तर्गत हो। 28 गते अन्दाजी 13:10 बजे समयमा, भनेको बिहान दिउँसो 1 बजेर 10 मिनटतिरको समयमा हो। प्रकाश भुजेल जो झाँक्री काम गरेर आफू भाइरल भएको व्यक्ति प्रकाश भुजेलले चलाएको बा 19 च 2695 नम्बरको कारले उही सेम सोही दिशातर्फबाट आइरहेको मोटरसाइकल नम्बर बा बागमती प्रदेश -2-98 प 6875 नम्बरको बाइकलाई ठक्कर दिँदा यो के अरे शंखरापुर नगरपालिका वडा नम्बर 2 बस्ने नारायण नगरकोटीको ग्रान्डी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ भने यो सानुमाया नगरकोटी चाहिँ गम्भीर घाइते भएर भेन्टिलेटरमा हुनुहुन्छ। र यही अवस्थामा चाहिँ हामीले प्रकाश भुजेललाई सोही दिनमा 18:30 बजी प्रहरी नियन्त्रणमा लिएर अहिले हिजो चाहिँ हामीले सवारी ज्यान मुद्दामा थप 5 दिन म्याद लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले सवारी ज्यान मुद्दामा अहिले गाडीले ठक्कर दिएर मोटरसाइकललाई ठक्कर दिएर मृत्यु भएको, त्यसमा सवारी ज्यान नै चल्ने भयो। सवारी ज्यान मुद्दामा म्याद लिएर अगाडि बढेका छौँ। यसमा अब ट्राफिकको प्रतिवेदन, रोडको फुटेजहरू त के के छ, प्रत्यक्षदर्शीको यी कुराहरूको अनुसन्धान प्रक्रिया त अब सुरु हुन्छ। ठ्याक्कै पुगेको छ भन्दा पनि सुरु भएको हुनाले के अरे मान्छे नियन्त्रणमा छ, सवारी साधन नियन्त्रणमा छ हो। एकजनाको अब दुःखद भनौँ डेथ भइसकेको छ भने एकजना पनि क्रिटिकल रूपमा भेन्टिलेटरमा घाइते हुनुहुन्छ। ग्रान्डी चालकलाई नियन्त्रणमा लिन सक्यो कि सकेन मेन कुरा हुन्छ। हामीले नियन्त्रणमा त्यही दिनमा 6:30 बजे भनौँ 18:30 बजे हाम्रो नियन्त्रणमा आएको। झाँक्री पेसा गर्ने अनि अब के अरे अलिकति त्यहाँ यो युट्युबहरूमा अलि भाइरल व्यक्ति हो भन्ने मैले सुन्नमा आएको छ।
बस्न चाहने हाम्रा आश्रमका माता झाँक्रीहरूलाई हामीले साउन महिनामा बिदा गरेका थियौँ।
मैले बाँकी विवरण चाहिँ थाहा छैन।
तपाईँहरू आउनको लागि अनुरोध गरेँ मैले।
अब अनुसन्धानमा कस्ता कुराहरू खुल्छन् अनि कानुन बमोजिम हुने कुराहरू, अब यो सजाय गर्ने कुरा, अभियोजन गर्ने कुरा सरकारी वकिलको बाटो हो, सजाय गर्ने कुरा सामान्य न्यायालयको बाटो हो, होइन? हामीले त अनुसन्धान प्रतिवेदन नै बुझाउने हो।